दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले दिएको थुनामुक्त निवेदन दर्तामा रूपन्देही अदालतमा चलखेलको आशंका। नेकपा एमाले गुल्मीले चाल्यो मुसिकोटकी उपमेयर श्रेष्ठमाथि कारबाहीको डन्डा। भ्रष्टाचार हाम्रो सांस्कृतिक हो जस्तो भएको छ भन्दै कुन नेताले भने त? यसबारे पनि महत्त्वपूर्ण जानकारी। रवि लामिछानेको पक्षमा 32 लाख हस्ताक्षर र 62 लाख चन्दा सङ्कलन। रासपा लक्षित गृहमन्त्रीको बोली, कामै नगरी राजनीतिक जित्ने कुरा गर्दैछन्। बन्चारो प्रहार गरी भाइले गरे दाईको हत्या। झलनाथ खनाललाई माधव कुमार नेपालको सुझाव विद्रोहको औचित्य छैन भन्ने लागेको छ भने ओलीजीको गएर सेवा गरेर बस्नुहोस्। आफैलाई अप्ठ्यारो पार्ने रवि लामिछानेको निवेदन कसरी आयो त? यसबारे पनि महत्त्वपूर्ण जानकारी। रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचन उम्मेद्वार बन्न नेकपा एमाले उपमेयरका श्रीमानको राष्ट्रिय स्वतन्त्र पार्टीमा दस्तावेज आखिर किन त? यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, दिल्लीका 4 होटलबाट 63 नेपाली महिलाको उद्धार। हायु परिवारका 5 जनाले होटल र पानी कम्पनीमा थाले काम। अमरेश कुमार सिंहले भन्छन्, नेपाली काङ्ग्रेसमा भाउजूलाई खुसी बनाए टिकट पाइन्छ। विवादित भूमि विधेयक पारित गर्ने हतारोमा ओली सरकार किन छ त? यसबारे पनि महत्त्वपूर्ण जानकारी। माओवादी केन्द्रको सर्कुलर, जनार्दन शर्माले निराधार आरोप लगाए आत्मालोचना पनि गरेनन्। एनसेललाई किस्ताबन्दी सुविधा दिनु गलत भएको अध्यक्ष राजेन्द्र लिङ्गदेलको भनाई। राजनीतिक नेतृत्वले नै कर्मचारीलाई पङ्गु बनाएको अमरेश कुमार सिंहको भनाई लगायत दर्शक महानुभावहरू धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, भ्रष्टाचार हाम्रो सांस्कृतिक जस्तो भएको भन्दै नेपाली काङ्ग्रेसका सांसद सञ्जय गौतमले बताएका छन्। गौतमले भ्रष्टाचार नै नेपालको सांस्कृतिक जस्तो भएको बताएका छन्। शुक्रबार सार्वजनिक लेखा समितिको बैठकमा भएको बेरुजु सम्बन्धी छलफलमा उनले अहिलेको प्रणाली नै भ्रष्ट भएको बताएका छन्। उनले भ्रष्टाचार अन्त्य गर्न मुलुकलाई पेपरलेस र फेसलेस प्रणालीमा लैजानुपर्नेमा जोड दिएका छन्। उच्चतम प्रविधिको प्रयोग गरेर देशलाई पेपरलेस र फेसलेस प्रणालीमा नलगेसम्म भ्रष्टाचार अन्त्य नहुने उनको भनाइरहेको छ। हाल पारदर्शिता नै सबैभन्दा ठूलो समस्या रहेको छ र त्यो नै भ्रष्टाचारको मूल कारण भएको उनले बताएका छन्। सार्वजनिक लेखा समितिले पनि सरकारलाई पेपरलेस र फेसलेस सिस्टममा मुलुकलाई लैजान तत्काल निर्देशन दिनुपर्ने उनले आवश्यकता औँलाएका छन्। उनले भने, वास्तवमा हामी जुन सिस्टममा छौँ सिस्टम नै करप्ट भएको छ, भ्रष्टाचार नै हो हाम्रो कल्चर जस्तो भएको छ। उनले भनेका छन्, भ्रष्टाचार नै हाम्रो कल्चर जस्तो भएपछि भ्रष्टाचार नै हाम्रो सांस्कृतिक जस्तो विकास भएको छ। यो बेलामा मुलुक अप्ठ्यारो परिस्थितिमा भएकोले हामीले सोच्नुपर्ने स्थिति भएको उनले बताएका छन्। दर्शक महानुभावहरू, झन्डै आधा करोड जनताहरूले रवि लामिछानेको पक्षमा हस्ताक्षर गरेपछि ओली सरकार झस्किएको छ। रविको पक्षमा 32 लाख हस्ताक्षर र 62 लाख रुपियाँ चन्दा सङ्कलन भएको छ। पूर्व उपप्रधान एवं गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको पक्षमा 32,06,608 हस्ताक्षर सङ्कलन भएको छ। यस्तै 62,16,669 चन्दा सङ्कलन भएको राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। उनका अनुसार यो आँकडा शुक्रबार आजसम्मको हो। सभापति रवि लामिछाने अहिले भैरवा कारागारमा छन्। सहकारी ठगी प्रकरणमा मुछेर थुनामा गएका रवि लामिछानेका विरुद्ध राज्यले प्रतिशोध साधेको राष्ट्रिय स्वतन्त्र पार्टीको जिकिर रहेको छ। त्यही प्रतिशोधको विरुद्धमा भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले गत असार 7 गतेदेखि हस्ताक्षर सङ्कलन अभियान थालेको थियो। त्यसमा आजको मितिसम्म यो आँकडामा हस्ताक्षर सङ्कलन भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले हस्ताक्षर अभियानका लागि स्वतःस्फूर्त रूपमा सहयोग गर्न समेत आह्वान गरेको थियो। यसैबीच उक्त आह्वान बापत आजको मितिसम्म 62 लाख भन्दा बढी रकम सङ्कलन भएको प्रवक्ता झाले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी लक्षित गृहमन्त्रीले कामै नगरी राजनीतिक जित्ने कुरा गर्दैछन् भन्दै व्यङ्ग्य गरेका छन्। गृहमन्त्री रमेश लेखकले कतिपय मानिसहरू कामै नगरेर हल्ला गरी राजनीतिक जित्ने कुरा गरिरहेको टिप्पणी गरेका छन्। शुक्रबार काङ्ग्रेस निकट आदिवासी जनजाति महासंघले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपा लक्षित गर्दै लेखकले यस्तो टिप्पणी गरेका हुन्। कतिपय मानिसहरूले काम नै नगरेर हल्ला गरेर राजनीति जित्ने कुरा गरिरहेका छन्। लेखकले भने नेपाली काङ्ग्रेस काम गर्दछ, हल्ला कम गर्ने गरेका कारण पनि हामी पछि परेका छौँ। काङ्ग्रेसले अनावश्यक हल्ला भने गर्न नहुने उनले बताएका छन्। अनावश्यक हल्ला गर्नुहुन्न, नभएको काम भन्नुहुन्न, नगरेको कुरा भन्नुहुन्न, तर नेपाली काङ्ग्रेसले गरेका कुराहरूको प्रचार गर्न पनि जरुरी छ। गृहमन्त्री रमेश लेखकले भने काङ्ग्रेस सभापति शेरबहादुर देउवा गृहमन्त्री भएका बेला आदिवासी जनजातिका लागि तमाम राजनीतिक कुरा भएको दावी गर्दै लेखकले आगामी दिनमा पनि आदिवासी जनजातिका लागि के गर्नुपर्छ काङ्ग्रेस तयार रहेको समेत उनले बताएका छन्। दर्शकबिन यसैबीच यता बन्चारो प्रहार गरी भाइले दाईको हत्या गरेका छन्। राजविराज नगरपालिका 1 पडरियामा भाइले बन्चारो प्रहार गरी दाईको हत्या गरेका हुन्। घरायसी विवादका कारण 35 वर्षीय भाइ नरेन्द्र झाले शुक्रबार दिउँसो आफ्नै 42 वर्षीय दाई लोकेन्द्र झामाथि बन्चरो प्रहार गरेका हुन्। टाउकोमा बन्चरो प्रहार गरेपछि गम्भीर घाइते भएका दाईको उपचारको क्रममा अस्पतालमा मृत्यु भएको थियो। उनलाई घटना लगत्तै उपचारको लागि राजविराज स्थित छिन्नमस्त अस्पतालमा लगिए पनि उपचार सम्भव नभएपछि विराटनगर स्थित नोबेल अस्पताल लगिएको थियो। उनको नोबेल अस्पतालमा उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सप्तरी प्रवक्ता जितेन्द्र बस्नेतले जानकारी दिएका छन्। दर्शक महानुभाव, यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले पार्टीका सम्मानित नेता झलनाथ खनाललाई नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको सेवा गरेर बस्न सुझाव दिएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले भने नयाँ पार्टी बनाउने अनि अहिले विद्रोह गरेको औचित्य छैन भन्ने कुरा गर्न पार्टीको अनुशासन विपरीत रहेको तर्क गरेका छन्। उनले विद्रोहको औचित्य छैन भने नेकपा एमालेमा गएर अध्यक्ष ओलीको सेवा गर्न सल्लाह दिएका छन्। पार्टीको हित र पक्षमा मात्रै प्रचार प्रसार गर्न र सञ्चार माध्यममा अभिव्यक्त दिन अर्को उनले निर्देशन दिएका छन्। संविधान मिच्न संसद विघटन गर्नुको कारण नै एमालेबाट विद्रोह गरेर नयाँ राजनीतिक दल बनाएको उनले स्पष्टीकरण दिएका छन्। अध्यक्ष नेपालले भने पार्टीको हित र पक्षमा प्रचार प्रसार गर्नुपर्छ, पार्टीको प्रतिष्ठा बढाउनका लागि पार्टी हितको रक्षा गर्न पार्टीको अनुशासन पालना गर्नुपर्छ। विरुद्धमा बोल्ने होइन, मिडियाबाजीमा जाने पार्टीको विरोध गर्ने, मिडियामा जाने विद्रोहको औचित्य छैन भने किन आउनु पर्यो? विद्रोह ठिक लागेन भने केपी ओलीजीको सेवा गरेर बसे भइहाल्यो नि। हामीले ठिक गरेका छौँ, दृढका साथ पहल गरेका छौँ। कसैले पार्टीको अनुशासन उल्लङ्घन गर्दछ, जथाभावी संविधान मिच्ने काम गर्दछ, संविधान मिचेर संसद भङ्ग गर्दछ, भङ्ग गरेको संसदलाई गफ गरेर पुनर्स्थापना हुँदैन, त्यसलाई विधि र प्रक्रियाबाट पुनर्स्थापना गर्न सकिन्छ, माधव कुमार नेपालले बताएका छन्। दर्शक महानुभाव, यसैबीच नेकपा एमाले गुल्मीले मुसिकोटकी उपमेयर श्रेष्ठमाथि कारबाहीको डन्डा चलाएको छ। नेकपा एमाले गुल्मीले मुसिकोट नगरपालिका उपप्रमुख गङ्गा श्रेष्ठलाई कारबाही गरेको छ। एमाले नेता समेत रहेकी श्रेष्ठलाई एक वर्षका लागि निलम्बन गरेको हो। एमाले जिल्ला कमिटी गुल्मीका अध्यक्ष बालसिंह काउछाद्वारा हस्ताक्षरित पत्रमा उनलाई निलम्बन गरिएको छ। जिल्ला कमिटिको निर्णय अनुसार 82 असार 29 गते स्पष्टीकरण सोधिएकोमा श्रेष्ठले असार 32 गते आफ्नो लिखित जवाब पेश गरेका थिए। त्यसअघि नेकपा एमाले मुसिकोट नगर कमिटिको साउन 17 गतेको बैठकले श्रेष्ठलाई सचेत गराउने निर्णय गर्दै कार्यदल समेत गठन गरेको थियो। तर सो प्रयासलाई श्रेष्ठले गम्भीर रूपमा नलिएको र सुधार नगरेको भन्दै नगर कमिटीले कारबाहीको लागि सिफारिस पठाएको थियो। दर्शक महानुभावहरू, निर्णय अनुसार निलम्बन अवधिमा श्रेष्ठलाई पार्टी सदस्यको हैसियतमा कुनै पनि काम वा कारबाही गर्न नदिने बताइएको छ। दर्शक महानुभावहरू, श्रेष्ठ 2079 सालको स्थानीय तह निर्वाचनमा एमालेबाट उपप्रमुख निर्वाचित भएका थिए। उनले पछिल्लो पटक मुसिकोट नगरपालिकाको बजेट निर्माणमा खुलेरै असहमति जनाएपछि एमाले पार्टीबाटै उनलाई निकालिदिएको हो। दर्शक महानुभावहरू, यसैबीच यता रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा उम्मेद्वार बन्न नेकपा एमाले उपमेयरका श्रीमानको राष्ट्रिय स्वतन्त्र पार्टीमा दस्तागत परेपछि यति बेला चुनाव उपनिर्वाचनको झन दर्शक महानुभावहरू रोचक दृश्य देखिने भएको छ। रूपन्देही क्षेत्र नम्बर 3 को उपचुनाव निकै रोचक भन्ने देखिएको छ। राप्रपाका सांसद दीपक बोहराको निधन भएपछि 17 कार्तिकमा हुने उपचुनावका उम्मेद्वारहरूको चर्चाले नै रोचक बनाउन थालेको छ। अहिले उक्त निर्वाचन क्षेत्रलाई नेपाली काङ्ग्रेस, एमाले, राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिष्ठाको क्षेत्र बनाएका छन्। राप्रपा पुरानो विरासत जोगाउनु पर्ने बाध्यतामा छ। एमालेको सहयोगमा राप्रपाले जित निकालेका कारण एमाले अहिले राप्रपाबाट उक्त क्षेत्र खोज्न खोजिरहेको छ। यता काङ्ग्रेसले पनि आफ्नो प्रतिष्ठाको विषय बनाएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका कारण बालकृष्ण खाँडले यो क्षेत्रबाट आफ्नो प्रतिष्ठा फर्काउनु पर्ने बाध्यतामा छन्। अघिल्लो चुनाव भने बोहरासँग खाँड पराजित भएका थिए। त्यसैले अहिले उनी आफै उम्मेद्वार नबनेको अवस्थामा आफ्नो उम्मेद्वारलाई जिताउनु पर्ने दबावमा रहेका छन्। तर दर्शक महानुभावहरू, यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि सोही स्थानमा जेलमा छन्। तर रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचन उम्मेद्वार बन्न एमाले उपमेयरका श्रीमानले राष्ट्रिय स्वतन्त्र पार्टीमा दस्ताखेत गरेपछि यति बेला निकै ठुलो रस्साकसी देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको सम्भावित सूचीमा पार्थिवेन्द्र उपाध्यायको नाम परेपछि रूपन्देहीमा चर्चाको विषय बनेको हो। उनको नाम दोस्रो नम्बरमा छ। उपाध्याय एमालेबाट सिद्धार्थनगर नगरपालिकाको उपमेयरमा निर्वाचित उमा अधिकारीका श्रीमान हुन्। उपाध्याय रूपन्देही क्याम्पस प्रमुखबाट राजीनामा दिएर राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार हुने तयारीमा जुटेका हुन्। सिद्धार्थनगर 7 का स्थानीय उपाध्याय नेकपा एमालेका पूर्व सांसद धनपति उपाध्यायका छोरा समेत हुन्। एमालेको राजनीतिक पृष्ठभूमिका उपाध्यायले राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार हुन खोजेपछि एमालेलाई भने ठुलै झड्का लाग्ने सम्भावना देखिएको छ।